नमस्ते। म सबैलाई अलिकति प्रोभोकेटिभ लाग्ने एउटा भनाइबाट सुरु गर्न चाहन्छु। हाम्रो देशमा जुन भ्रष्टाचार छ, बेथिति छ, दण्डहीनता छ, त्यसको चाहिँ मूल जरो कारण चाहिँ हाम्रो राजनैतिक दलहरूभित्र भएको यो आन्तरिक लोकतन्त्रको अभाव र पारदर्शिताको अभावको कारणले हो। यसो सुन्दा कहाँबाट कहाँ कुरा जोडे जस्तो लाग्छ होला। त्यसैले म हामी सबैलाई एउटा वैचारिक कसरत गर्न अनुरोध गर्छु। यस्तो थट एक्सर्साइज गरौँ है त। फाइभ वाइज भन्ने एउटा सामान्य विधि हो। इन्डस्ट्रीहरूमा कुनै कम्पनीको यो उत्पादन गर्ने सामानको गुणस्तरमा कमी भयो अथवा एभिएसन इन्डस्ट्री जस्ता अब सेफ्टी हुनुपर्ने इन्डस्ट्रीमा कुनै दुर्घटना भयो भने त्यो दुर्घटनाको कारण पत्ता लगाउन किन भनेर त हामी सोध्छौँ, तर एकचोटि मात्रै किन भनेर सोधियो भने सायद जड कारणमा पुग्न सकिँदैन अनि त्यसले सुझाएको समाधान पनि सतही हुन्छ भनेर हामीले चाहिँ यो धेरैचोटि किन भनेर सोध्नुपर्छ र अनि जड कारणमा पुगिन्छ, वास्तविक समाधानतिर पुग्न सकिन्छ भन्ने एउटा अप्रोच हो यो। जस्तो म चाहिँ हेल्थ केयरको भएको भएर म एउटा अस्पतालमा इमेजिन गर्नुहोस्, कसैले चाहिँ पाउनुपर्ने औषधि नपाएर गलत औषधि पाए। एकचोटि मात्रै किन भनेर सोधियो भने त्यसको कारण के होला भनेर कसैले सोध्यो भने नर्सले गलत औषधि दिएर होला भन्ने एक्सप्लेनेसन आउला र नर्सलाई चाहिँ नसिहत दिने, सजाय दिने अथवा नर्सिङ ट्रेनिङ हामी इम्प्रुभ गर्नुपर्छ भन्ने जस्ता सुधारहरू आउला। तर पटक पटक त्यो चाहिँ किन भयो त भनेर सोध्दै गयो भने सायद अरू एक्सप्लेनेसन्सहरू आउला। डाक्टरले लेखेको अक्षर बुझिएन भन्ने आउला। अनि डाक्टरले लेखेको अक्षर नबुझिने हो भने सायद यो क्यापिटल लेटर्स लेख्नुपर्ने अथवा टाइप गरेर कम्प्युटरमा अर्डर लेख्ने समाधान आउला, सायद वास्तविक समाधान त्यस्तो होला। अथवा नर्स चाहिँ धेरैवटा सिफ्ट लगातार काम गरिरहेको, आराम गर्न नपाएको, सुत्न नपाएको कारणले मानवीय त्रुटि भएको हुनसक्छ। अब त्यही थट एक्सपेरिमेन्ट यो अहिलेको भ्रष्टाचारको विषयमा लगाउँ न त। नेपालमा भ्रष्टाचार किन छ त? किन छ भन्दा अब हाम्रो सामाजिक सांस्कृतिक कारण नै छ। हामी त एकदम भ्रष्टाचार त हाम्रो जरा जरामा पस्या छ भनेर भन्दा त हुन्छ, तर अब सिधा भन्ने हो भने कानुनी हिसाबले त्यो लहरू समातेर जाने हो भने भ्रष्टाचार यो देशमा किन छ भने यहाँ भ्रष्टाचार दण्डनीय छैन, दण्डित हुँदैन, होइन? भ्रष्टाचारीलाई संरक्षण छ। किन संरक्षण छ भन्दा उसलाई चाहिँ कसैले संरक्षण दिइरहेछ, दलका शीर्ष नेताहरू, होइन? दलका शीर्ष नेताहरूले संरक्षण किन दिइरहेछन्? किनभने उनीहरूले संरक्षण दिन सक्छन्, होइन? जुन हामीले देखिरहेछौँ यो देशमा भ्रष्टाचारको छानबिनै हुँदैन कि छानबिन भयो भने त्यो कारवाही हुँदैन, होइन? अदालतमा मुद्दा चल्दैन। अदालतमा मुद्दा चल्यो भने अदालतले त्यसमा सही किसिमले न्याय निरूपण नगर्ला, होइन? र कहिले कतिपय अवस्थामा त भ्रष्टाचार गर्नलाई इनेबल गर्ने गरी यो कानुन नै परिवर्तन गर्ने, नियमावली परिवर्तन गर्ने पनि मिलेमतमा भइरहेछ। र त्यो किन भइरहेछ भन्दा ती नेताहरू यति पावरफुल भयो कि उनीहरूले यो सब गर्न सक्छन्। तर उनीहरू यो पावरफुल कसरी भयो त, यस्तो पावरफुल, यति शक्तिशाली भन्दाखेरि किनभने उनीहरू सधैँ त्यो दलको शीर्ष स्थानमा बसिरहन सक्छन् र त्यो शीर्ष स्थानमा बसिरहन सकेका कारणले उनीहरूले त्यो पावर बाहिर प्रोजेक्ट गर्न सक्छन्। दलको शीर्ष स्थानमा चाहिँ उनीहरू यसरी किन बसिरहन सक्छन् त? हामीले के बुझ्छौँ भने मुख्य तिनवटा समस्या बुझ्छौँ। एउटा चाहिँ दलको आन्तरिक संरचना अब जुन अब हायरार्किकल छ, एकदम बुझिन्छ भने, तर त्यो हायरार्किकल संरचनामा कस्तो छ भने दलमा चाहिँ कोही मान्छे अब सदस्य हुन पनि ऊ एउटा वडामा गएर, दलको वडा अफिसमा गएर म सदस्य हुन्छु भन्न पाउँदैन। उसलाई सदस्य हुन त्यो वडाभन्दा 4-5 लेयर माथिबाट चाहिँ उसलाई अप्रुभल आउनुपर्छ। तपाईँ चुनावमा त्यहाँ जस्तो वडा अध्यक्ष के अरे वडा सदस्यको वडा कमिटीको अध्यक्ष बन्छु भनेर तपाईँ चुनाव उठ्नुभयो र तपाईँको त्यो वडा कमिटीका सदस्यले चाहिँ भोट हालेर तपाईँलाई जितायो भने पनि तपाईँको नाम चाहिँ अप्रुभ हुन चाहिँ 4-5 तह माथिबाट तपाईँको नाम अप्रुभ हुनुपर्छ, नहुन पनि सक्छ अप्रुभ, है। त्यो त्यही तहका मान्छेहरूले यो निर्णय गर्न सक्दैनन्। अनि अब जिल्ला कमिटीबाट को अध्यक्ष हुने अथवा त्यसमा नेतृत्व गर्ने अथवा त्योभन्दा माथि जाने भने त झन् पुरै केन्द्रको नियन्त्रण हुन्छ, होइन? भनेपछि एउटा यो आन्तरिक लोकतन्त्र चाहिँ त्यसरी खुम्चिराखेको हुन्छ। दलको जस्तो केन्द्रीय समितिमा चाहिँ शीर्ष नेताले 10 देखि 15% चाहिँ सदस्य सिधै आफैले मनोनित गर्छन्। तपाईँले प्रमुख दलहरूको विधानहरू हेर्नुभयो भने यीमध्ये एउटा प्रमुख दलमा कस्तो हुन्छ भने भर्खरै शीर्ष नेताले केन्द्रीय कार्य समितिमा त्यो 10% सदस्य मनोनित गर्छ अनि त्यो केन्द्रीय समितिले चाहिँ पार्टी अध्यक्षको चुनाव गर्छ है। अनि यसले गर्दा उनीहरूको जुन क्लाउट हुन्छ नि शीर्ष नेताहरूको, त्यसले चाहिँ आन्तरिक लोकतन्त्र एकदम खुम्चिएको हुन्छ होइन। एउटा त्यो भयो। अर्को चाहिँ यो दलले जुन टिकट दिन्छ नि विभिन्न चुनावहरूमा उम्मेदवारलाई चाहिँ फलानु चुनावको लागि चाहिँ हाम्रो उम्मेदवार फलानु भनेर मनोनयन गर्छ नि, त्यसको प्रोसेसमा पनि यो केन्द्रको विशेष गरी यो शीर्ष नेता र वरिपरिको गुटको एकदमै ठुलो नियन्त्रण हुन्छ। अब जस्तो एउटा वडा कार्य समिति वडा अध्यक्षको क्यान्डिडेट हुन्छु भनेर कोही भन्यो भने अब त्यो दलको चाहिँ वडा कार्य समितिले चाहिँ वडा अध्यक्षको लागि क्यान्डिडेट चुनाव गरेर एकजना मान्छे पठाइदिँदैन अथवा त्यो मान्छे त्यसरी नियुक्त हुँदैन। हुन्छ के भने एकजना महिलासहित 3 जनाको नाम वडा कार्य समितिबाट पठाउने भनिन्छ। अनि वडा कार्य समितिबाट अब यो विभिन्न मुख्य दलहरूमध्ये मैले एउटा मुख्य दलको मात्रै प्रोसेस तपाईँहरूलाई यो स्लाइडमा देखाएको छु। अब गाउँ अथवा नगरपालिका कार्य समितिमा जान्छ, त्यहाँ उनीहरूले राय दिन्छन्, उनीहरूले यो मान्छे मिल्दैन होला, यो राख्नुपर्छ भन्न सक्छन्। त्यसै गरी त्योभन्दा माथि प्रदेश सभा क्षेत्रीय कार्य समितिमा जान्छ, त्यसपछि प्रतिनिधि सभा क्षेत्रीय कार्य समितिमा जान्छ, त्यसपछि प्रतिनिधि सभा संसदीय कार्य समितिमा गएपछि बल्ल उनीहरूले एउटा नाम पिक गर्छन् र त्यो चाहिँ पार्टीको अफिसियल क्यान्डिडेट हुन्छ। यो त वडा अध्यक्षको अथवा वडा सदस्यको लागि। तपाईँ चाहिँ नगरपालिका यो महानगरपालिकाको मेयर उपमेयर हुने क्यान्डिडेट हुन खोज्नु भने तपाईँको निर्णय प्रदेश लेभलमा गएपछि हुन्छ। तपाईँको नगरपालिकाका त्यो दलका सदस्यहरूले भोट दिएर तपाईँलाई मेम्बर बनाउनु पाउँदैन। महानगरपालिकाको कुरा गर्नुहुन्छ भने त्यो सिधै केन्द्रबाट हुन्छ र त्यही चिज झन् तपाईँ यो प्रदेश सभाको उम्मेदवार हुने, प्रतिनिधि सभाको उम्मेदवार हुने भन्यो भने त त्यो सबै केन्द्रबाट निर्णय हुन्छ। त्यो भनेको केन्द्र भनेको अहिले कसको मुठीमा छ त? नेताको मुठीमा छ, शीर्ष नेताको मुठीमा छ होइन। र अर्को तेस्रो समस्या चाहिँ हाम्रो निर्वाचन आयोग। निर्वाचन आयोग चाहिँ हाम्रो दलहरूलाई नियमन गर्न, दलहरूमा चाहिँ सबै विधि पद्धति चाहिँ यो पालना भइरहेको होस् भनेर सुनिश्चित गर्ने, त्यहाँ आर्थिक अपचलन भएको छैन भनेर सुनिश्चित गर्ने निकाय हो। निर्वाचन आयोगको नियुक्ति कसले गर्छ? अहिले शीर्ष दलका नेताहरूले मिलेर गर्छन्। आयुक्तहरू कुनै न कुनै रूपले दलका नेताहरूसँग वफादार हुन्छन् र कति आयुक्तहरूले त आफ्ना भान्जा भतिजाहरूलाई पार्टीको टिकट दियो भनेर बार्गेनिङ पनि गरिरहन्छन्। अनि त्यही चुनाव चाहिँ उनीहरूले फेरि हेर्नुपर्छ। दलको आर्थिक यो लेखा परीक्षणको प्रक्रिया कानुनमा लेखिएको छ, तर त्यो कसरी लेखिएको छ भने दलले आफूले चाहेको लेखा परीक्षकले लेखा परीक्षण गर्छ। अनि अब कानुनमा के पनि लेखेको छ भने दलले चुनावमा यति भन्दा बढी खर्च गर्न पाउँदैन एउटा उम्मेदवारले भनेर लेखेको हुन्छ। अनि त्यो लेखा परीक्षकले चाहिँ त्यो सीमा अनुसारको एउटा लेखा परीक्षण रिपोर्ट दिन्छ। यो दललाई अथवा दलका मान्छेलाई, नेतालाई कति पैसा आयो, कति पैसा खर्च भयो, कसरी खर्च भयो, त्यो थोरै इलेक्ट्रोनिक कारोबारको रेकर्डसहित हुन्छ? हुँदैन। यो सबै हात हातै हुने पैसाको लेनदेन हो। र अनि निर्वाचन आयोगलाई जुन एउटा लेखा परीक्षणको रिपोर्ट दिइन्छ त्यो पहिले नै त्यसै पनि त्यो एकदम त्यो ढाँटिएको खालको झुक्याउने लेखा परीक्षण रिपोर्ट हुन्छ, त्यो पनि निर्वाचन आयोगले खोलेर हेर्दैन। निर्वाचनको नेपालको प्रोसेसलाई अध्ययन गर्ने पत्रकारहरू र अध्येताहरूले निर्वाचन आयोगमा चाहिँ दलहरूले पठाएको लेखा परीक्षणको रिपोर्ट सिलबन्दी रूपमा नै खोल्दै नखोली खामभित्रै बोराभित्र त्यस्ता धेरैवटा दलको रिपोर्ट राखेर भुइँमा फालिरहेको कोठामा त्यस्तो रिपोर्ट गरेका छन्। भनेपछि आर्थिक हिसाबले शीर्ष नेताको कन्ट्रोल छ, यो उम्मेदवारीको लागि शीर्ष नेताको कन्ट्रोल छ टिकटको लागि, र पार्टीभित्र हुने पदावधि यो चुनावमा पनि शीर्ष नेताको कन्ट्रोल छ। इसेन्सियली उनीहरूले चाहिँ पार्टीभित्र आफूलाई जो मान्छेले भोट हालेर शीर्ष नेताको चयन गर्ने हो ती मान्छेहरूलाई उनीहरूले पहिल्यै चुनिसकेको छ, छानिसकेको छ, होइन? रिग्ड इलेक्सन भन्छौँ होइन हामी त्यस्तोलाई। त्यो कारणले शीर्ष नेताहरू दलभित्र सधैँ निर्वाध रूपमा उनीहरूले शासन गरिरहन पाउँछन्, उनीहरूलाई कसैले च्यालेन्ज गर्न सक्दैन। पार्टीका अरू सदस्यहरू चाहिँ, कार्यकर्ताहरू चाहिँ त्यो दास जस्ता हुन्छन्, निरीह दास जस्ता, होइन? पार्टीबाट हुने सबै नोमिनेसन अब उनीहरूको कन्ट्रोल हुन्छ, शीर्ष नेताहरूको कन्ट्रोल हुन्छ। अनि यस बिचमा अर्को गएको यो 2 दशक जस्तो समयमा चाहिँ एउटा नयाँ चिजको आविष्कार भयो, होइन? यो भनेको चाहिँ यो गठबन्धन, होइन? यो गठबन्धन चाहिँ यो सुरुमा कसरी सुरु भयो भने यो माओवादी युद्धको बेलामा स्थानीय निकायहरूको चुनाव नभइरहेको बेलामा, स्थानीय निकायहरूमा कोही पनि नहुँदाखेरि त्यो एकदम अस्तव्यस्त भयो भनेर स्थानीय निकाय सञ्चालनको लागि चाहिँ सर्वदलीय संयन्त्र बनाउने भन्ने एउटा सहमति भयो। विभिन्न त्यो लोकल दलहरूका मान्छेहरूलाई मिलाएर एउटा संयन्त्र बनाइयो र उसले चाहिँ सेवा दिन्छ भन्ने हिसाबले। तर त्यस बेला यो दलका मान्छेहरूले के चाहिँ पत्ता लगायो भने ओहो, यो त गजबको चिज रहेछ भन्ने त्यो आविष्कार गरे, होइन? र जब यो 62-63 पछि खुलापन आयो, फेरि यो सर्वदलीय संयन्त्रको संस्कृति चाहिँ झन् दलमा माथि माथि हुँदै अब शीर्ष तहसम्म पुग्यो र शीर्ष तह मार्फत देशभरि फैलियो, होइन? र अब देशभरि फैलिएपछि चाहिँ अब कस्तो भयो भने यो अब उनीहरूले चाहिँ देशभरि शीर्ष नेतृत्वले राज गरिरहने अवस्था आयो। उनीहरूले चाहिँ इसेन्सियली अब कानुन पनि कन्ट्रोल गर्ने, आफैले मिलाउने, अदालतदेखि अब विभिन्न आयोगहरूका आयुक्तहरूदेखि यो सबै चिजमा उनीहरूको कन्ट्रोल हुने भएपछि अब देशभरि उनीहरूको रजाइ हुने भयो। देशभरि चाहिँ अब उनीहरूलाई कसैले पनि कुनै विषयमा प्रश्न गर्न सक्ने, चुनौती दिन सक्ने अथवा कानुनी कारवाही गर्न सक्ने अवस्था भएन, होइन? यो र यसले के भएको छ अरू, अब हामी यो देशमा प्रेम आचार्यले किन आत्मदाह गरे? यो देशमा नवराज विकहरूले त्यत्रो अन्याय भोग्दाखेरि, त्यत्रो मान्छेहरूको ज्यान जाँदा हाम्रो किन एकदम भित्रैदेखि सोल सर्चिङ भएन अथवा त्यो किसिमको चाहिँ सोल सर्चिङ गरेको एउटा पोलिटिकल रेस्पोन्स आएन? र यो किनभने यो असमावेशिता, यो महिलाहरूले पार्टीमा चाहिँ ठाउँ माग्दाखेरि ट्याउँ ट्याउँ गरेको किन भनिन्छ? यो सब किनभने शीर्ष नेताहरू जो छन्, जुन उनीहरूको सर्कल छ, जुन उनीहरूको एउटा रूप रङ छ, उनीहरू त्यही अनुसारको आफ्नो वरिपरि उनीहरू प्रोजेक्ट गर्छन्। त्यही किसिमका मान्छेहरू शक्तिमा जान्छन्, त्यही किसिमका मान्छेहरूले उनीहरूको आश्रय र सहारा पाउँछन्। र अब यो किसिमको यो संरचनाले गर्दाखेरि चाहिँ देशभरि भ्रष्टाचार, अन्याय आएको भन्ने हाम्रो जिकिर हो। र अब फाइभ वाइजको एक्सपेरिमेन्टबाट के आयो निष्कर्ष मैले भने, अब हामीले गर्ने के त, होइन? अब हाम्रो संविधानको दायराभित्र बसेर गर्ने कुराहरूको हामीले कल्पना गर्नुपर्छ। अनि हामी त नागरिकहरू हौँ। नागरिकहरूले यो के चाहिँ बुझ्नु पर्यो भने सामान्य कानुनमा दुई चारवटा फिक्स गरेर, होइन, कानुन परिवर्तन गरेर, कानुनमा राम्रा कुरा लेखेर, होइन, केही कुरा सच्याएर, प्राविधिक हिसाबले सच्याएर मात्रै यो एकदम कल्चरल रूप लिइरहेको, जरासम्म पसेको हाम्रो समाजको यस्तो किसिमको समस्याको समाधान चाहिँ आउँदैन। यसको लागि चाहिँ नागरिकहरू निरन्तर रूपमा सजग भएर दलहरूलाई, होइन, हाम्रो पोलिटिकल पात्रहरूलाई खबरदारी गरिरहनु पर्यो। र त्यो खबरदारी त्यसो हुँदा यो एक दुईवटा पोलिटिकल फिक्सको रूपमा चाहिँ आउँदैन, तर केही पोलिटिकल फिक्सहरू एकदम इम्पोर्टेन्ट छन्। र यसलाई कसरी बुझौँ भने हाम्रो इतिहास लास्ट 100-150 वर्षको हाम्रो देशको इतिहासलाई हामीले कसरी पनि हेर्न सक्छौँ भने त्यो चाहिँ हाम्रो नागरिकहरूको सम्प्रभुता अथवा नागरिकहरूको चाहिँ नियन्त्रणमा चाहिँ हाम्रा राज्यका विभिन्न संस्थाहरू क्रमशः आउँदै गरेको इतिहास पनि हो। जस्तो राणा शासनको बेलामा हाम्रो देशमा नागरिकको नियन्त्रणमा केही पनि थिएन, राणाहरू हटे। त्यसपछि हाम्रो केही जस्तो न्यायालय केही कुराहरू अर्धस्वायत्त भए, होइन, सैनिक राजा अझै पनि नागरिकको नियन्त्रणमा थिएन, होइन, पञ्चायतमा झन् त्यो बाक्लिएर गयो। त्यसपछि संवैधानिक राजतन्त्र आयो, अलिकति अब नागरिकको नियन्त्रणमा केही बढी कुराहरू आए होला नि त्यो बेलामा। तर त्यसपछिको अभ्यासले पनि यो अझै नहुने रहेछ भने गणतन्त्र आयो। अहिले कानुनको हिसाबले चाहिँ, होइन, संविधानको हिसाबले हामी सबै चाहिँ अब नागरिकहरू चाहिँ सम्प्रभु छौँ, एकदम सम्प्रभुत्व भएका छौँ हामी, होइन, भन्ने देखिन्छ। तर हामी यो अहिले पछिल्लो संविधानले परिकल्पना गरेको हाम्रो नागरिकहरूको नियन्त्रण राज्यका संस्थाहरूमा पुर्याउने हाम्रो मेन साधन के हो त? राजनीतिक दल हुन्, होइन? व्यक्ति व्यक्ति नागरिकले गरेर राजनीति गर्ने त हाम्रो छैन, त्यो परिकल्पना गरेको होइन। हाम्रो नागरिकको हितको यो पैरवीको चाहिँ मेन साधन जुन राजनीतिक दलहरू छन् तिनीहरू चाहिँ, र विशेष गरी तिनीहरूको शीर्ष नेता र त्यो वरिपरिको गुट चाहिँ नागरिकको नियन्त्रणमा छैन। र अहिले अझै पनि त्यसो भन्दा इन प्र्याक्टिस, व्यवहारमा हाम्रो देशमा शीर्ष दल, के अरे, शीर्ष नेताहरू र उनीहरूको गुटका मान्छेहरू चाहिँ कानुनभन्दा माथि छन् र यो उनीहरूलाई कानुनभन्दा मुनि ल्याउनलाई गर्नुपर्ने केही न्यूनतम कुराहरू हुन्। सरी, इसेन्सियली हामीले गर्नुपर्ने कुराहरू चाहिँ के हो भने एक नम्बरमा चाहिँ यो दलभित्र आन्तरिक लोकतन्त्र स्थापना हुनु पर्यो। दलभित्र आन्तरिक लोकतन्त्र स्थापना हुने भनेको नेताहरूले, केन्द्रमा बसेका नेताहरूले आफूलाई जो छान्ने मान्छेहरू छन् चुनावमा, ती मान्छे पहिले आफूले छान्न पाउने चाहिँ हुनु भएन अबदेखि, होइन? अब त्यसको लागि एक नम्बरमा दलभित्र यो जुन लेभलमा चुनाव हुन्छ, त्यो हरेक तहमा त्यो चुनाव हुँदाखेरि त्यही तहका सदस्यहरूले भोट हालेर पठाएको मान्छे चाहिँ त्यो पदमा गएर बस्ने हुनु पर्यो। त्योभन्दा माथिका 4-5 तह माथिका मान्छेहरूले चाहिँ उसलाई इन्फ्लुएन्स गर्न पाउनु भएन, होइन? त्यसबाहेक अब जस्तो पार्टी अध्यक्ष होला, सभापति होला, तिनीहरूको टर्म लिमिट हुनु पर्यो, 2 टर्मभन्दा बढी गर्न नपाउने, एज लिमिट होला, प्रधानमन्त्री हुने मान्छे नै 2 टर्मभन्दा बढी प्रधानमन्त्री हुन नपाउने, होइन? अथवा प्रधानमन्त्री भयो अनि पार्टी चुनावमा हार्यो अनि फेरि प्रतिपक्षी दलको नेता हुन नपाइने, त्यो विकसित देशहरूमा कहीँ पनि हुँदैन यस्तो, प्रजातन्त्रलाई स्थापना गरेका देशहरूमा। अर्को कुरा चाहिँ अब यो टिकटमा केन्द्रको नियन्त्रण हुनु भएन, होइन? मलाई हाम्रो कुनै निश्चित वडाको चाहिँ वडा अध्यक्षको उम्मेदवारको वडाका मान्छेहरूले कसैलाई चुने भने त्यही अन्तिम हुनु पर्यो। माथि यो केन्द्रबाट त्यसलाई इन्फ्लुएन्स गर्न नपाउने व्यवस्था हुनु पर्यो, जसलाई प्राइमरी भनिन्छ। र यस्तो प्रक्रियाहरू, यो पार्टीभित्रको आन्तरिक निर्वाचनदेखि यो टिकट, यो सबैलाई फेरि एकदम समावेशी बनाउन सकिन्छ। यसलाई लोकतान्त्रिक र समावेशी दुवै बनाउन सकिन्छ। र अर्को चाहिँ अब निर्वाचन आयोगलाई चाहिँ सशक्त बनाउनु पर्यो। निर्वाचन आयोगलाई चाहिँ त्यो म्यान्डेट स्पष्ट रूपमा दिनु पर्यो कि उसले चाहिँ यो एकदम प्रोएक्टिभली, होइन, पार्टीहरूलाई को यो व्यवहारको पद्धतिको चाहिँ अनुगमन गरोस् र उनीहरूको आर्थिक अपचलन हुन नसक्ने खालका बन्दोबस्तहरू गरोस्, होइन? त्यसको लागि कानुनले उसलाई सशक्त बनाउनु पर्यो, स्रोत साधनले सम्पन्न हुनु पर्यो र ऊ स्वायत्त हुनु पर्यो। र अर्को चाहिँ यो देशमा अर्को चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट सम्बन्धी कानुन एकदमै महत्त्वपूर्ण छ, जुन अब जसले कन्फ्लिक्ट अफ इन्ट्रेस्टलाई चाहिँ यो बेवास्ता गरेर यति धेरै निर्णयहरू, यति धेरै गलत कामहरू हुन्छ कि यो देशमा चाहिँ त्यस सम्बन्धी छुट्टै कानुन आवश्यक भएको छ। र मेरो चाहिँ त्यसो हुँदा निचोडमा मैले चाहिँ के भन्न चाहन्छु भने हामीले भ्रष्टाचार, सामाजिक अन्याय, दण्डहीनता र अनेक व्यथिति, देशले चाहिँ विकास गर्न नसकेको, डेलिभर गर्न नसकेको, राज्यले चाहिँ, राजनीतिले चाहिँ जनतालाई सधैँ एक हिसाबले डिसपोइन्ट गरिरहेको, यस चिजलाई चाहिँ हामीले यसबाट मुक्ति चाहने हो भने हाम्रो पहिलो काम हुन्छ दलहरूमा आन्तरिक लोकतन्त्र र पारदर्शिताको स्थापना गर्ने। हस्, धन्यवाद।